नि त सरकारसँग सोध्न पाइयो, कानुनसँग सोध्न पाइयो, त्यो विषयमा चाहिँ हामी अगाडि मुद्दा लानेछौँ। अब कोही अधिकार कर्मीहरू धेरै कुरामा के विभिन्न किसिमले बिक्नु भएको होला होइन, उहाँहरूले त्यो अपशब्द नबोल्दा नै बेटर हुन्छ। त्यो न त्यस्तो कुराहरूमा चाहिँ नहुने कुराहरू चाहिँ बोलेर नहिँड्दा हुन्छ होइन। चाहे ऋषि धमला दाईकोमा होस्, चाहे जोसुकै, म पनि अस्ति गएर ऋषि दाईकोमा म इन्टरभ्यू दिएको हुँ होइन। त्यो जुनिया जहाँसुकै गएर ढोका ढकढकाए पनि त्यो नहुने र नचाहिने कुराहरूमा त्यो कानुनसँग र सरकारसँग माग गर्दाखेरि त्यो हुने कुरा होइन। एउटा च्यानलमा गएर चाहिँ एउटा इन्टरभ्यू दिएर चाहिँ यसलाई थुन भनेर भन्ने बित्तिकै हुने होइन। हाम्रो माग भनेको कुरा एउटा अन्यायमा परेको व्यक्तिले न्याय पाओस्। मैले पल्सा भनेर मात्रै भन्दिनँ होइन, एउटा कस्तो भने जो अन्यायमा पर्नु भएको छ, पुरुष महिला जो कोही पनि, चाहे पुरुष होस् चाहे महिला होस् होइन, उहाँले चाहिँ न्याय पाउनै पर्छ। पल्सा रिहाई हुनै पर्छ, पल्सा बाहिर आउनै पर्छ, पल्साले न्याय पाउनै पर्छ। पल्साले कसरी हुन्छ, के गरी हुन्छ, पल्सा निर्दोष हो, निर्दोष ठहरिनै पर्छ, निर्दोष भएर बाहिर आउनै पर्छ।
भनेपछि मोनिका बस्नेत पल्साको लागि मर्न पनि तयार, मार्न पनि तयार होइन त अब
होइन, त्यो यसो भनौँ, कसैलाई मारेर केही पनि पाउने होइन। त्यो कानुनको सजाय अखडामा त्यो पर्ने, हामी त्यस्तो कानुनको टेकेका कसैलाई त्यो हामी कलम चलाएका व्यक्तिले हाम्रो हातमा त्यस्ता कुनै किसिमका त्यस्ता कसैलाई मार्ने त्यस्तो हुँदा पनि हुँदैन। हामी कसै पनि एउटा निर्दोष व्यक्तिको लागि ज्यान दिन तयार। कुराहरूमा चाहिँ नहुने कुराहरू चाहिँ बोलेर नहिँड्दा हुन्छ होइन। चाहे ऋषि धमला दाईकोमा होस्, चाहे जोसुकै, म पनि अस्ति गएर ऋषि दाईकोमा म इन्टरभ्यू दिएको हुँ होइन। त्यो जुनिया जहाँसुकै गएर ढोका ढकढकाए पनि त्यो नहुने र नचाहिने कुराहरूमा त्यो कानुनसँग र सरकारसँग माग गर्दाखेरि त्यो हुने कुरा होइन। उहाँको प्रशंसा गरेर कुनै सिमाना साध्य छैन। एउटा नेपालको सबभन्दा राम्रो एउटा एआई साहब अहिले एकदम यति उहाँमा जुन छ नि, एउटा जो कोही व्यक्ति पनि तपाईँहरू जानुहोस् भेट्नको लागि, एउटा सर्वसाधारणमाथि जानुहोस् होइन, उहाँ एउटा एआई साहब भएको मान्छे पनि उहाँमा घमण्ड छैन कि उहाँ जो कसैसँग पनि राम्रोसँग राम्रो पोजिटिभ थिङ्किङ भएको मान्छे हो। उहाँले जो कसैलाई पनि टाइम दिनुहुन्छ, भेट्नुहुन्छ होइन। मैले पनि उहाँलाई एउटा बधाई दिन जान लागेको हुँ एउटा होइन, उहाँलाई एउटा चाहिँ खादा माला यसो ओढाइदिनको लागि र केही कुरा पल्जीको विषय लिएर पनि उहाँसँग भेट्ने।
खेलहरू देखिन्छ।
यो चाहिँ एउटा कुरा कस्तो भन्दाखेरि सबै कुरा राष्ट्रको सरकार र जन्म दिने बाबुआमाको नि दायित्व है। यो गल्ती चाहिँ यो दायित्व भन्ने कुरा नि, जस्तै मैले पहिला पनि भनिसकेको छु, 16 वर्ष नागेका व्यक्ति, 16 वर्ष लागेर 18 वर्ष नपुगेका व्यक्तिहरूलाई चाहिँ बाबुआमाले पनि एकदम गाइड गर्नु पर्यो, बाबुआमाले पनि एकदम हेर्नु पर्यो, बाबुआमाले पनि साथ दिनु पर्यो। आफ्नो छोराछोरी कहाँ गएका छन्, आफ्नो छोरीहरू कुन ठाउँमा गएका छन्, समयमा आइपुगे कि आइपुगेनन् होइन। तुरुन्तै एसएलसी पास गर्ने बित्तिकैमा मोबाइल भिराउने, मोबाइल दिने, मोबाइल बोक्न दिने होइन, हरेक कुराहरू चाहिँ नि फेसिलिटी सुविधा गरिदिने, सुविधा सम्पन्न गर्ने। अनि त्यसपछिबाट हरेक जे कुरा पनि के र राष्ट्रको सरकारले पनि जस्तै पार्कमादेखि होटलमादेखि लजमा सबै कडे कडौ प्रशासन लागु पर्नु पर्यो नि त। आज एउटा व्यक्तिले सँगै बसेर एउटा रिलेसन राखेर लिभिङ टुगेदर वर्षौँ वर्ष बसेर चाहिँ नि त्यस्तो भएको कुरालाई आज आएर सरकारले चाहिँ नि पूर्वपक्षमा तुरुन्त लगेर चाहिँ नि यो यसले यस्तो गरेर यो चाहिँ गलत हो भनेर कारबाही गर्न सक्नेले त्यो होटलमा कारबाही गर्न सकिन्न र जनताहरू चाहिँ हामी चाहिँ अहिले चाहिँ मेरो तर्फबाट चाहिँ आम जनता मलाई माया गर्नुहुने, सम्पूर्ण पल्जीलाई माया गर्नुपर्ने सबैजना जनताहरू चाहिँ रेडी तयारी हुनुहुन्छ। किनभने हामी एउटा नागरिक हो, नेपाली नागरिक हो। हामीले पनि केही विषयमा मुद्दा हाल्नुको अर्थ भनेको दुई तरिका हुन्छ। एउटा कसैले मलाई यस्तो गर्यो भनेर एउटा मुद्दा हाल्ने र एउटा चाहिँ हामीले न्यायको लागि चाहिँ होइन यो हो कि होइन, तपाईँले चाहिँ नि यसलाई छानबिन गरी पाऊँ भन्ने मुद्दा हुन्छ। हामीले उहाँका विषयमा केही अगाडिका दिनका कुराहरू, पल्जीसँग भेट्नुभन्दा अगाडिका दिनका कुराहरूलाई लिएर, नागरिकताका कुराहरू लिएर सबै कुरामा चाहिँ हामी चाहिँ सोधपुछका लागि एउटा नागरिक, नेपाली नागरिक भएर हामी सरकार सामु होइन हामी न्यायालयमा चाहिँ गएर उहाँलाई मुद्दा एउटा दायर गरेर चाहिँ हामी उहाँका अघिल्ला कुराहरू चाहिँ हामीसँग सोधपुछ गर्ने कुरामा चाहिँ मुद्दा
हजुर, तपाईँहरूले मुद्दा चाहिँ जिल्ला अदालतमा हाल्नुहुन्छ कि सर्वोच्चमा हाल्नुहुन्छ कि कता हाल्नुहुन्छ?
हामीले सर्वोच्चमै हो, सर्वोच्चमै जान्छौँ हामी एकैचोटि।
हजुर,
हामी जिल्लाबाट योबाट त्योबाट भन्ने हामी त्यो तर्खरमा हामी त्यसरी जाँदैनौँ।
भनेपछि पल्साको रिहाईको लागि तपाईँहरू चाहिँ सर्वोच्चमा मुद्दा हाल्नुहुन्छ अब अति भएपछि
अति भएपछि अब र कस्तो भने रिहाईको लागि भन्दा पनि होइन, अब किनभने एउटा निर्दोष व्यक्तिले न्याय किन पाएन, के कारणले पाएन, अनि यसमा चलखेल कसको के हो, कुन तरिकाले यस्तो कुन ढङ्गले कसले यसरी फसायो होइन। अब यो कुरामा चाहिँ उहाँको यथार्थ पुरानो के छ, व्यक्तिगत कुराहरू, उहाँले कुन कारणले चाहिँ यो स्टेजमा आइपुग्नु भयो, उहाँ साँच्चैकै राम्रो मान्छे र उहाँलाई साँच्चैकै बलात्कार भएको हो कि होइन, हामीले त सोध्न पाइयो नि त, सरकारसँग सोध्न पाइयो, कानुनसँग सोध्न पाइयो। त्यो विषयमा चाहिँ हामी अगाडि मुद्दा लानेछौँ।
जस्तो। तर अधिकार कर्मीहरू चाहिँ तपाईँका हिजो चाहिँ ऋषि धमला कहाँ पुगेर पल्सालाई छोड्यो भने भोलि हामीलाई पनि खतरा होला, हामीलाई पनि चाहिँ अप्ठ्यारो पर्ला भनेर चाहिँ उहाँहरू रोइ कराई गरिराख्नु भएको थियो। उनीलाई त्यसै भएर थुन्नै पर्छ, छोड्नुहुन्न भन्नुभएको थियो नि अधिकार, केही अधिकार कर्मी बनाउँदा।
यस्तो हो, अब कोही अधिकार कर्मीहरू धेरै कुरामा के विभिन्न किसिमले बिक्नु भएको होला होइन, उहाँहरूले त्यो अपशब्द नबोल्दा नै बेटर हुन्छ। त्यो न त्यस्तो कुराहरूमा चाहिँ नहुने कुराहरू चाहिँ बोलेर नहिँड्दा हुन्छ होइन। चाहे ऋषि धमला दाईकोमा होस् चाहे जोसुकै, म पनि अस्ति गएर ऋषि दाईकोमा म इन्टरभ्यू दिएको हुँ होइन। त्यो जुनिया जहाँसुकै गएर ढोका ढकढकाए पनि त्यो नहुने र नचाहिने कुराहरूमा त्यो कानुनसँग र सरकारसँग माग गर्दाखेरि त्यो हुने कुरा होइन। एउटा च्यानलमा गएर चाहिँ एउटा इन्टरभ्यू दिएर चाहिँ यसलाई थुन भनेर भन्ने बित्तिकै हुने होइन। हाम्रो माग भनेको कुरा एउटा अन्यायमा परेको व्यक्तिले न्याय पाओस्। मैले पल्सा भनेर मात्रै भन्दिनँ होइन, एउटा कस्तो भने जो अन्यायमा पर्नु भएको छ पुरुष महिला जो कोही पनि, चाहे पुरुष होस् चाहे महिला होस् होइन, उहाँले चाहिँ न्याय पाउनै पर्छ भन्ने सोच हो। उहाँहरूको धारणा चाहिँ कस्तो भने आज आएर एउटा सुस्मिता रेग्मीज्यूको एउटा जुन काण्ड भइरहेछ, उहाँ पनि एउटा लेडिज हो, उहाँलाई एउटा पुरुषले बलात्कार, पुरुष सबै एउटै हुँदैनन् होला, त्यो पुरुषले 4 जना 5 जना कतिजनालाई के के गर्नुभयो होइन, बलात्कार गर्नुभयो। अहिले 4-5 जना धेरै अगाडि आएर चाहिँ मुद्दा दायर गरिराख्नु भएको छ। त्यस्तो केसलाई चाहिँ नि अब बलात्कार भनेर त्यो केसहरूमा चाहिँ अग्रसर हुन पाइयो होइन। त्यस विषयलाई लिएर चाहिँ त्यो लेडिजलाई पनि गर्यो, यो लेडिजलाई पनि भयो होइन, त्यो पनि पुरुष यो पनि पुरुष भनेर दुईतिर पुरुष चाहिँ देखाएर चाहिँ नि त्यो तरिकाले चाहिँ बोल्न पाइन्न।
हजुर, जस्तो अब तपाईँले चाहिँ उहाँको हक अधिकार रिहाईको लागि चाहिँ तपाईँ चाहिँ एआइजी साहबसँग पनि भेट्दै हुनुहुन्छ, कुरा गरिसक्नु भएको छ भन्ने समाचारहरू बजारमा आएको छ, के हो यो कुरा बताइदिनुहोस्।
यस्तो हो, खास गरी सबै अब धेरै कुराहरू हल्लामा पनि हुन्छन् होइन। एक त याइ साहबलाई अहिले बढुवा भएर एउटा अग्रसर राम्रो ठाउँमा उहाँ एउटा राम्रो व्यक्ति हो होइन, उहाँको प्रशंसा गरेर कुनै सिमाना साध्य छैन। एउटा नेपालको सबभन्दा राम्रो एउटा याइ साहब अहिले एकदम यति उहाँमा जुन छ नि, एउटा जो कोही व्यक्ति पनि तपाईँहरू जानुहोस् भेट्नको लागि, एउटा सर्वसाधारणमाथि जानुहोस् होइन, उहाँ एउटा याइ साहब भएको मान्छे पनि उहाँमा घमण्ड छैन कि उहाँ जो कसैसँग पनि राम्रोसँग राम्रो पोजिटिभ थिङ्किङ भएको मान्छे हो। उहाँले जो कसैलाई पनि टाइम दिनुहुन्छ, भेट्नुहुन्छ होइन। मैले पनि उहाँलाई एउटा बधाई दिन जान लागेकी हुँ एउटा होइन, उहाँलाई एउटा चाहिँ खादा माला यसो ओढाइदिनको लागि र केही कुरा पल्जीको विषय लिएर पनि उहाँसँग भेट्ने अलिकति समय माग गरेकी हुँ। त्यस्तो अर्थ केही सोच्नु पर्दैन।
हजुर, अब हुनेवाला आइजी साहब पनि हुन्छ उहाँ।
हजुर हजुर, अहिले भइ नै सक्नुभयो। हजुर हजुर हजुर
हजुर, एआइजी हुँदै हुनुहुन्छ, भर्खरै प्रमोसन भएको छ, अब हुनेवाला आइजी साहब हुनुहुन्छ होइन।
हजुर हजुर हजुर, त्यही भन्नुपर्छ।
जस्तो अब बजारमा धेरै पछिल्ला समय पल्जीको केस आइसकेपछि धेरै यस्ता केसहरू हुँदा हुँदा 8 वर्षको केसहरू आउन थालिसके भनेपछि अब चाहिँ नि छोरा मान्छेलाई चाहिँ निकै गाह्रो पर्ला कि भन्ने आकलन गर्न थालिएको छ, के भन्नुहुन्छ यो बारे?
होइन, त्यस्तो नभनौँ। यस्तो हो, अब 8 वर्ष अगाडिका, 10 वर्ष अगाडिका, 20 वर्ष अगाडिका केसहरू निस्केर पुरुष जतिलाई चाहिँ अन्याय र अत्याचार हुन्छ भन्ने यो हुँदै हुँदैन र यो हामी हुन पनि दिँदैनौँ, यो सम्भव पनि छैन। हामीले के सोच्नु पर्यो र माइन्डमा के राख्नु पर्यो, हरेक नारी नेपाली जतिले चाहिँ यदि तपाईँहरू राम्रो मान्छे हुनुहुन्छ, तपाईँको सोचाइ, तपाईँको थिङ्किङ, तपाईँ पोजिटिभ हुनुहुन्छ, तपाईँको सोचाइमा पोजिटिभ कुराहरू आउँछ भने चाहिँ गलत मान्छे चाहे नारी होस् चाहे पुरुष होस् उसलाई सजाय दिने होइन, तर गलत गरेको छैन भने उसलाई चाहिँ न्याय दिनुपर्छ होइन। त्यो कुरामा चाहिँ लागौँ क्या। जस्तै 8 वर्षको केस निस्क्यो, 8 वर्षको केसमा जस्तै त्यो व्यक्तिले अरू पनि 3-4 जना महिलाहरूलाई चाहिँ नि एउटा रेप गर्यो रे भन्ने कुराहरू, बलात्कार गर्यो रे, तर कारणवश बाहिर किन खुलिएन भन्ने त्यो तर्खरमा हामी कानुनमा गएका छौँ। मोनिका बस्नेतले अहिले जुन छ नि, अहिले भर्खर पुरुषकै सपोर्ट गरेर सबै पुरुषकै लडाइँमा त छैन नि त मोनिका। मोनिका बस्नेतले आम नेपाली पुरुष नारी एउटा अप्ठ्यारोमा परेका, समस्यामा परेका, दुःख परेकाको लागि चाहिँ न्याय पुरुष दुइटैको लागि लड्ने हो। तर अब 8 वर्ष अगाडि पनि नारीकै बलात्कार भयो, आज पनि हिजो पनि गायिकाको बलात्कारै पुरुषबाटै भयो भन्ने त्यो तरिकाको नेगेटिभ थिङ्किङ चाहिँ राखेर चाहिँ नि त्यो त्यतातिर जाने होइन क्या। पल्सा एउटा स्टार मान्छे, एउटा हिरो मान्छे, राम्रो मान्छे, उसको विगतका दिनमा उसले राम्रो गर्नुभएको छ, उसले समाजलाई राम्रो गर्नुभएको छ, लकडाउनमा भोका नाङ्गालाई उहाँले आफैले खाद्यान्न बोकेर पुर्याउनु भएको छ होइन। उहाँको एउटा then छ, उहाँ एउटा सुपरस्टार राम्रो मान्छे हो, उहाँले एउटा सम्मान पाउनु भएको छ होइन, इज्जत पाउनु भएको छ, उहाँ एउटा त्यो व्यक्ति हो। तर एउटा सुन्दरी जहाँ बनेर एउटा स्टार बनेर एउटा जुन जानुभएको व्यक्तिहरू, उहाँ त 4-5 जना बाहिर निस्किनु भएको छ नि, त्यो मध्येका सबै पुरुष एउटै हुँदैनन् नि त। मैले सबै नारी पनि एउटा हुँदैनन्, सबै पुरुष पनि एउटा हुँदैनन्। त्यो मध्ये त्यसरी जाउँ न, त्यो पोजिटिभ सोचाइ राखौँ न। अहिले 8 वर्ष अगाडिको केसमा नारी नै बलात्कृत भए, त्यो पनि पुरुष हो, पल्सा पनि पुरुष हो भनेर त्यो सोचाइमा चाहिँ नजाउँ कि। महिला अधिकार कर्मीहरू सबैजनालाई मैले त्यसरी आग्रह गर्न चाहन्छु कि
जस्तो अब एक आपसमा हुने जुन सम्बन्धहरू छन्, अब मिले मतमा पनि के भन्छन्, नमिल्दाखेरि चाहिँ तपाईँको बलात्कार भन्छन्। जस्तो अब एक हातले त ताली पनि बज्दैन होला, यसलाई चाहिँ कसरी लिन सकिन्छ? अब हुन त यो फरक केसको फरक यसको चाहिँ वृत्तान्त होला, दृष्टि होला, यसको चाहिँ जुन मुचुल्का होला, के भन्नुहुन्छ?
जस्तै यस्तो हो, हजुरलाई कसरी भनौँ भन्दाखेरि जो व्यक्तिको अहिले सुस्मिता रेग्मीको जुन केस अगाडि आइरहेको छ, 8 वर्ष अगाडिको अरू पनि महिलाहरू दिदीबहिनी निस्किनु भएको छ। त्यो विषयमा त्यतिखेर उहाँ 16 वर्षको हुनुहुन्थ्यो, 16-17 वर्षको हुनुहुन्थ्यो। त्यो 16-17 वर्ष लागेको बेलामा चाहिँ उहाँलाई हरेक कुराको प्रलोभन देखाएर तपाईँलाई म यस्तो बनाउँछु, यो बनाउँछु, त्यो बनाउँछु, ब्युटी क्विन बनाउँछु, यो तपाईँलाई फर्स्ट रनर अप बनाउँछु भन्ने हिसाबले ब्ल्याकमेल गरिएर उहाँलाई एउटा त्यो प्रलोभनमा पारेर त्यो तरिकाले चाहिँ बलात्कार गर्नु, कोठामा आउनुहोस्, तपाईँलाई चाहिँ मेकअप लगाउनु पर्यो, यो गर्नु पर्यो, तपाईँलाई यो लुगा लाउनु पर्यो भनेर एउटा त्यो तरिकाको पार्टमा लाने कुरा चाहिँ त्यसलाई साँच्चीकै बलात्कारी भनेर घोषित गरिन्छ। अरू पनि त महिलाहरू 3-4 जना निस्किनु भएको छ नि त। अब सहमतिमा भएका कुरा चाहिँ लिभिङ टुगेदर चाहिँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कति वर्ष कति समय बसेर चाहिँ सँगसँगै हिँड्ने, सँगै खाने, एउटै थालमा खाने, जुठो मुख लगाउने र 24 घन्टा अँगालो मारेर हिँड्नेले चाहिँ बलात्कार भन्नु चाहिँ गल्ती हो क्या। यो चाहिँ डिफ्रेन्ट पार्ट हो कि। त्यही भएर महिला दिदीको महिला कर्मीहरू, महिला दिदीबहिनी बहिनीहरू, हजुरहरूले मेरो आवाजलाई सुनिदिनुहोस्। मैले तपाईँहरूलाई नराम्रो भन्न खोजेको पनि छुइनँ। तपाईँहरू होला मभन्दा धेरै राम्रो मान्छे पनि हुनुहुन्छ होला, तर तपाईँहरूको सोचाइहरू पोजिटिभ राख्नुहोस्, पोजिटिभ थिङ्किङ गर्नुहोस्। र म के भन्न चाहन्छु भन्दाखेरि गलतलाई गलत, न्यायलाई राम्रोलाई राम्रो, नेगेटिभ नेगेटिभ, पोजिटिभ पोजिटिभ नै भनेर यसरी चाहिँ छुट्याइदिनु पऱ्यो कि। जस्तै अहिले एउटा पुरुषले चाहिँ 8 वर्षदेखि चाहिँ उसलाई बलात्कार यसरी गर्यो, महिला नै पर्यो, जहिले पनि हाम्रो नेपालमा महिला नै यसरी पर्ने, महिला नै बलात्कार भयो, पल्सालाई पनि थुन्नुपर्छ, यो गर्नुपर्छ भने यो आवाज चाहिँ तपाईँहरूले ननिकालिदिनुहोस् है।
भनेपछि पल्सा र त्यो केस फरक फरक हो नि त।
डिफ्रेन्ट, एकदमै फरक के। कसैले सहमतिमा गर्नु, रिलेसन गर्नु र रिलेसन राख्नु र केही लामो समयदेखि गर्नु र कसैले चाहिँ 3-4 जना व्यक्तिलाई चाहिँ बलात्कार गर्नु, त्यो त बाहिरी नै कुरा बाँकी छ नि त। त्यो त सबै कुरा अनुसन्धान भएको छ नि त नि पुलिस चौकीबाट।
जस्तो हजुर, जस्तो नेपालको अब संस्कार संस्कृति समाजको परिवेश अहिले एकदमै फोहोरी हुँदै गएको हो कि जति मान्छेहरू शिक्षित भयो, जति चेतनशील भए, जति जान्ने बुझ्ने भयो, उति चाहिँ यस्ता केसहरू धेरै आएका आएकै छन्। अब त्यो लिभिङ 12 रे लिभिङ 13 रे के के हो के के हो, यो सुन्नै नसकिने जुन विकृति विसङ्गतिहरू आएको छ, यो बारेमा के भन्नुहुन्छ? अब जताततै बाटोमा हिँड्दा पनि अब चाहिँ नि खुल्ला आँखाले हिँड्न नसकिने अवस्थाहरू भइसकेको छ कि जताततै चाहिँ अब त्यस्ता फोहोरी खेलहरू देखिन्छ।
यो चाहिँ एउटा कुरा कस्तो भन्दाखेरि सबै कुरा राष्ट्रको सरकार र जन्म दिने बाबुआमाको नि दायित्व है। यो गल्ती चाहिँ, यो दायित्व भन्ने कुरा नि, जस्तै मैले पहिला पनि भनिसकेको छु, 16 वर्ष नागेका व्यक्ति, 16 वर्ष लागेर 18 वर्ष नपुगेका व्यक्तिहरूलाई चाहिँ बाबुआमाले पनि एकदम गाइड गर्नु पर्यो, बाबुआमाले पनि एकदम हेर्नु पर्यो, बाबुआमाले पनि साथ दिनु पर्यो। आफ्नो छोराछोरी कहाँ गएका छन्, आफ्नो छोरीहरू कुन ठाउँमा गएका छन्, समयमा आइपुगे कि आइपुगेनन् होइन, तुरुन्तै एसएलसी पास गर्ने बित्तिकैमा मोबाइल भिराउने, मोबाइल दिने, मोबाइल बोक्न दिने होइन, हरेक कुराहरू चाहिँ नि फेसिलिटी सुविधा गरिदिने, सुविधा सम्पन्न गर्ने। अनि त्यसपछिबाट हरेक जे कुरा पनि के र राष्ट्रको सरकारले पनि जस्तै पार्कमादेखि होटलमादेखि लजमा सबै कडे कडौ प्रशासन लागु पर्नु पर्यो नि त। आज एउटा व्यक्तिले सँगै बसेर एउटा रिलेसन राखेर लिभिङ टुगेदर वर्षौँ वर्ष बसेर चाहिँ नि त्यस्तो भएको कुरालाई आज आएर सरकारले चाहिँ नि पूर्वपक्षमा तुरुन्त लगेर चाहिँ नि यो यसले यस्तो गरेर यो चाहिँ गलत हो भनेर कारबाही गर्न सक्नेले त्यो होटलमा कारबाही गर्न सकिन्न र त्यो पार्कमा कारबाही गर्न सकिँदैन। रत्न पार्कको पार्कमा हेर्नुहोस् न, ठमेलतिर पार्कमा उ गर्न, ठमेलतिर बाटोमा गर्न सकिन्न र त्यो सरकारको दायित्व होइन, त्यसमा बाबुआमाको जन्म दिने बाबुआमाको दायित्व होइन, त्यो त बाबुआमा सरकारदेखि लिएर सम्पूर्ण सबैजनाले त लागि पर्नु पर्यो नि। जहाँ दुर्गम ठाउँमा शिक्षाको कमी भएको ठाउँमा शिक्षा दिनु पर्यो, सबै ठाउँमा सबैले आफ्नो सेक्टर चलाइराख्नु भएको छ, सबैजना अग्रज व्यक्ति हुनुहुन्छ होइन, उहाँहरूले पनि आफ्नो सेक्टर त सबैजनाले एउटा अग्रज व्यक्तिहरूले सबैजनाले मेयर, उपमेयर, अध्यक्ष, वडा अध्यक्ष, पटक पटक मैले नाम लिइरहेको छु नि, देशको सरकारदेखि लिएर सबैजनाले त हेर्नु पर्यो नि त। अनि यो हेरिसकेपछि त्यस्तो घटना घट्दै घट्दैन नि। बाबुआमाले आफ्नो छोराछोरी कहाँ गए, कुन ठाउँमा गए? यदि सरकारले चाहन्छ भने हरेक सरकारी कलेजहरू, सरकारी स्कुलहरूमा गाडीको व्यवस्था गरिदिन सक्छ, हरेक प्राइभेट कलेजहरूमा नि गाडीको व्यवस्था गरिदिन सक्छ स्कुलले।
तर त यहाँ त तपाईँको चाहिँ स्कुलतिरै कलेजतिरै तपाईँका चाहिँ शिक्षक बनाउँदा ती रक्त पिपासुहरूले विद्यार्थीहरूलाई नै चाहिँ नछोड्ने अवस्थाहरू भइसकेको अवस्था छ। के भन्नुहुन्छ कलेजमा?
यस्तो त्यो त यस्तो हो, त्यो त सबै स्कुलमा त्यस्तो हुँदैन नि त।
हजुर,
एउटा कस्तो भने पढाउँछु, म शिक्षा दिन्छु, म राम्रो बाटोमा लान्छु, विद्यार्थीलाई म पढाएर अग्रसर देशको एउटा गहना बनाउँछु भन्ने शिक्षामा पक्कै पनि त्यो हुँदैन। जो मान्छेको एउटा कस्तो भन्छ नि यो कन्सेप्ट हुन्छ नि, त्यो गलत धारणा, गलत सोचाइ र ऊ नराम्रो व्यक्तिको, ऊ थर्ड पर्सनको व्यक्ति हुन्छ नि, उसको सोचाइ गलत हुन्छ, ऊ नराम्रो व्यक्ति हुन्छ। त्यस्तो व्यक्ति चाहिँ टिचर भएर के पढ्न नआइ नआइकन उसलाई शिक्षा दिन होइन कि म यो गर्छु हिँड्ने भन्ने सिद्धान्तले गएको हुन्छ नि, त्यस्तो शिक्षाले चाहिँ काहीँ काहीँ त्यस्तो शिक्षकले चाहिँ काहीँ काहीँ कुनै स्कुलमा गरेको छ। त्यो कुरामा पनि स्कुलको प्रिन्सिपलले चाहिँ धेरै कुराहरू चाहिँ याद गर्नुपर्छ। बच्चाहरू कुनै पनि प्रिन्सिपलले स्कुलहरूमा पनि कुनै पनि घन्टी लगाइसकेपछि आफ्नो विद्यार्थीहरू बाहिर निस्केनन् भने, क्लासमा गएनन् भने होइन, त्यो अब चाहिँ स्कुलको हरेक एरियामा चाहिँ त्यो सिसी क्यामेराको चाहिँ त्यो चाहिँ एउटा त्यो चाहिँ एलाउड गर्नुपर्छ कि, व्यवस्था गर्नुपर्छ कि त्यो चाहिँ।
व्यवस्था गर्नुपर्ने हुन्छ। जस्तो अब हामी अन्तिममा, लगभग अन्तिममा छौँ। जस्तो अब पल्सालाई चाहिँ नि भित्र झुलाइराख्नको लागि घर परिवारले र वकिलहरूले नै राम्रो काम कर्तव्य नगरेको, भूमिका ननिभाएको भन्ने गुनासोहरू सुनेका छौँ हामीले। के हो
होइन होइन होइन, एकदम गर्नु भएको छ। पल्सा रिहाई हुनैपर्छ, पल्सा बाहिर आउनै पर्छ, पल्साले न्याय पाउनै पर्छ, पल्साले कसरी हुन्छ के गरी हुन्छ, पल्सा निर्दोष हो, निर्दोष ठहरिनै पर्छ, निर्दोष भएर बाहिर आउनै पर्छ।
भनेपछि मोनिका बस्नेत पल्साको लागि मर्न पनि तयार, मार्न पनि तयार हो नि त अब।
होइन, त्यो यसो भनौँ, कसैलाई मारेर केही पनि पाउने होइन, त्यो कानुनको सजाय अखडामा त्यो पर्ने, हामी त्यस्तो कानुनको टेकेका कसैलाई त्यो हामी कलम चलाएका व्यक्तिले हाम्रो हातमा त्यस्ता कुनै किसिमका त्यस्ता कसैलाई मार्ने त्यस्तो हुँदा पनि हुँदैन। हामी कसै पनि एउटा निर्दोष व्यक्तिको लागि ज्यान दिन तयार छौँ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र पल्साको चाँडोभन्दा चाँडो रिहाई होस्, यहाँले चाहिँ नि उचित पहल कदमी गरिदिनु होला, छलफल गरिदिनु होला, चाहिँ नि बहस गरिदिनु होला। यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हजुर, हस् त, धन्यवाद।